सचिन भाइ चाहिँ जहिले पनि मासु देख्ने बित्तिकै एकदमै एक्साइटेड हुन्छ।
फसाइहालेछ नि। आमालाई ह्यान्डसेक गर्छ, आमालाई पुरै
नानी उयो ल्याउ न, आँप ल्याउ न, आँपको अचार।
पैसा ल्याउन।
आँपको अचार ल्याउनु
आँपको अचार पनि ल्याऊँ। हाम्रो कपिल दाई चाहिँ हल्का बिजी मान्छे हुनुहुन्छ।
कपिल लु आऊ,
केमा बिजी हो दाई तपाईँ?
लु यो चाहिँ निकाल्नु भयो नानी बाटै।
रेडी होइन त आन्टी?
यतिकै बस्नु, यतिकै राख्यो सागर।
यतिकै राख्न नि,
हुन्छ ठिकै। यो कुकर चाहिँ निकालिदिनु
अनि कुखुरा कराई सबै निकाल्नु कि यसो ए
पर्दैन के गर्दैन यो।
हो, त्यो चाहिँ निकाल्नु भयो।
ल, यतिकै गर्ने हो, ठिकै छ नि त।
के पो ल्याउनु भनेको आँपको अचार?
म ल्याउँथ्यो आन्टी, मेरो हात पनि धुनु थियो।
लु सागर मिलाउ न, अब सबैजना बस्नु
हामी चाहिँ ल यहाँ खाएला भन्नको लागि पर्खिरहेको छौँ।
भयो। खाना आँटेको ल।
खाए ल।
खाना समयमै खानुपर्छ।
सचिन क्यामेरामा देखिरहेछ, क्यामेरामा देखिरहेछ।
यो चाहिँ निकाल्नु भयो भान्जा, मिलाउनु न सागरको।
के भन्छ
यो त अब
नभइकन सचिनले चाहिँ अगाए ल।
सबैले खाइसक्दाखेरि चाहिँ सचिन
लु खामै
ल सुरु गरौँ है, हामीले चाहिँ गऱ्यौँ अब सुरु।
ल खाम।
सुरु गऱ्यौँ है त गाइस।
मिलाउनु क्या अहिले
मिठो छ। ल खाए ल भन्नु त पऱ्यो भन्नु त बिर्सेँ।
खाइसक्यौँ ल।
सचिन बोल्दैन, तेरो डायलग बोलेको छु।
कति दिन पछाडि साह्रो भात खानु पायो यहाँ चाहिँ, नभए त भात त हामी त उयो लिटो।
गिलो
अन्त दिलै राम्रो
साग पनि निकै मिठो भएको छ, खाऊ है।
सबै मिठो भएर रहेछ जान।
लाइभ हो कि भिडियोमा हाल्नु
लाइभ हो लाइभ।
हो र? हो
होइन
होइन होला।
के भएको, दिनभरि पनि सुत्दैन, रातभरि पनि सुत्दैन।
को
उतो झिङ्गा
साथी हो क्या त?
7 दिन आएको नानी।
कसरी साथी?
यसो गरौँ लु, उता राख न। के के खाने यहाँ
ओके।
नसर्मै नलजाई। मेरो कुक कस्तो छ त?
एकदम मिठो
मनदेखि भनेको कि बाहिर बाहिर
साग भन्नु त
सागर भनिदेऊ,
मन तन धन, धन चाहिँ छैन, सबैदेखि मिठो
भजा भनिदेऊ।
मिठो
हुन्छ
मिठो मिठो मिठो।
धेरै मिठो।
सचिनलाई त मम्मी पकाएको मिठो हुन्छ नि, बेसी नलगाउ न नानी, अप्ठ्यारो भयो बस्न।
एकै दिन गएर कि खानै अप्ठ्यारो।
बस्नु अप्ठ्यारो हुँदो रहेछ नि।
कुर्सी ठुलो भयो नि त। सक्छ कपिल यो हालिदिउँ सोलुखुम्बुको आलु के खाउन सचिन। पहिला के आलु अलिकति खालो भनेर गाली गर्थ्यो नि त। बरु भने भन्नु न, मेरो माइती गाउँको आलु फालिस् भनेर। सानो खाऊ न।
सचिन हुँदैछ भन्थ्यो।
खोर्सानी चाहिँ खुवाउनु बरु, खोर्सानी।
ए खोर्सानी खाने कपिल देऊ
सबैलाई।
उसलाई त साँच्चै नुन पनि ल्याउनु पर्छ है
पर्दैन पर्दैन, अर्को पनि।
उता, नुन पनि भान्जा
नुन त लागिरहेको
हजुर त्यो साग चाहिँ अलिकति हाल्नु त, यो
यो साग खानु।
राजाले खोर्सानी
राम्रो पुरा एडजस्ट गरेको छैन।
अँ खोर्सानी उमा छ नानी,
म त खोर्सानी नखाने।
केमा भने नि प्लास्टिकमा। तिमी के दिनु ग्रेभी कराई त उता छ।
ल यस्तो के भन्नु आन्टी,
बर्बाद
खै सचिनले आफ्नो भात खाइसकेर चाहिँ मन्तव्य दिन्छु भन्छ
के भन्नु
खानाको बारेमा, विषयमा के हो अब त्यस्तो त्यति साह्रो मिठै भएको हो पुरै।
भन्नु न। कराई चाहिँ भिडियोले गर्दा खतम भयो अरे हौ।
कराई
भन्छ ए नानी ल ल।
केही पाउनलाई केही त गुमाउनु परिगयो नि अन्त आन्टी।
यत्रो मिठो मैले भात पकाएँ, कति गर्मीमा।
यस्तो मिठो मासु पाउनको लागि कराई त गुमाउनु पर्यो।
पर्दैन भिडियो खत्तम गर्ने खानु।
हुन्छ,
भान्जाले कहिलेदेखि हरियो सागसब्जी खान थाल्यो, मै अचम्मित परेर आधा रातमा पनि म साग टिप्नु गएको।
सागपात खानुपर्छ।
कसले त साग एक एक डल्ला पारेर यसो गर्थ्यो, साइड लाउँथ्यो। भात हाल्नु है, नजाऊ नजाऊ न।
पनि लगाउनु पर्दैन क्या भिडियोमा, भात
किन लगाउँ?
त्यो पकाउनु के होला?
हालिहाल्यो।
ए यो चाहिँ मेरो भदा, यो चाहिँ मेरो भान्जा, ऊ चाहिँ मेरो छोरा, ऊ पनि छोरा। म चाहिँ इन्ट्रोडक्सन दिउँ भनेको त भरे भात खाइसकेर हात चुटेर।
यसरी हो आन्टी, नमस्ते भन्दै
नानी कपिल दादाले भात हाल्यो,
अँ
उता उता हाल्दै हाल्देऊ न, खाऊ न,
मलाई त अँ
लेफ्टले हाल्दै त ल।
खान्छ हौ तिमी।
अँ म सक्छु।
अब
अँ भाइ, अँ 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 नखाने, अँ होइन होइन, यो
कपिल दाइ लिनु लिनु लिनु।
खान्छ के उसले, खाऊ भन्छु,
धेर हुन्छ।
होइन होइन, त्यति त ठिक छ।
खाऊ।
कपिल दाइ अहिले थप्ने हो कि सबैले?
होइन, म सक्छु। सक्ने थियो भने बरु आफै तानेर खान्थेँ।
भात त सर्लक्कै लगेर पर राखेको। अँ अब सागको अचार खाऊ न, सागर मासु खाऊ।
भाइ त मरद छ त केटा, मैले छेकेर चाहिँ रहेछु नि त, यहाँ मेन क्यारेक्टर त यहाँ रहेछ नि, दुई हातले पो हड्डी तान्दै रहेछ त हौ।
हेत्तरीका साइलारीमा।
मेरो त बोटी नै हरायो त। कुन दाजुको बोटी हो?
सानो बोटो
ए
तपाईँको दाइको
मलाई चाहिँ यो खसीको डन्ठा मनपर्छ।
यो ठुलो बटुका तिम्रो नाममा ल।
तपाईँ खाइसक्नु नि।
सानो जस्तो पऱ्यो भात खान।
के भात घटेको तिम्रो?
कस्तो भातै खान सक्दिनँ त, के भएको भएको?
ला त्यो बुहारीको तनावले हो।
होइन, त्यस्तो तनावले भन्दा पनि
बुहारी त पाँच
मेरो पनि भात घटेर दुई थालभन्दा कम नै खाएको होला।
खानै सक्दिनँ त।
सागर भात खाऊ, मासु खाऊ।
हजुर, म त थप्ने हो।
पहिला त कति धेरै खान्थेँ कि, अब अहिले कलेज टाइम नपुगेर क्या पुग्दै भएन खाने जुन।
सचिन नलजाऊ है।
है
आन्टी सचिन पो लजायो त बढी।
खै म त आज त के हो के हो।
नलजाई आफ्नो युट्युब च्यानल हो नि।
युट्युब चामल
ए सारा तिमी
कुन भाषा बोल्नुहुन्छ?
ल है, युट्युब चामलको अगाडि नि दुई थाल भात खायो।
के अरे ल है युट्युब चामलको अगाडि दुई थाल भात खाइयो। गइहाल्नु छैन।
ओइ नास
अस्ति के साइमनले के
के गरेको?
मामाले तपाईँले यो मुचु दाल चाहिँ साह्रो मिठो पकाउनुहुन्छ हौ, कसरी पकाउनुहुन्छ भन्दै सोध्दै थियो मलाई।
साइमन रामले
लसुन पकायो भने मिठो हुन्छ नि त।
साइमन भाइलाई नि चाँडै बोलाउनु पर्छ भात इटिङमा।
हामी सबैको यस्तै खाइदिन्छ।
त्यो त भएको छ, खान्छ त मजाले।
हामी सबैले एकै थरी खाइदिन्छ।
भान्जा भात हालेर हो,
यस्तो खान्छ
खाना
साइमन भाइ। हेर्छ कि हेर्दैन साइमनले?
धेरै खानु हुँदैन, खाना थोरै खानु नि।
कोही कोही बेला हेर्छ, हेरेको छौ भने तिमीलाई मिस गरेको छु भन्नु।
त्यही त, हेरेको छ भने साइमन भाइ सबै भेट।
तपाईँलाई त चिन्छ कि चिन्दैन, त्यसलाई त बिर्सिसक्यो होला।
किन चिन्दैन म?
सारलाई
मसला हालिदिउँ
ल यो धेर भयो। अब ऊ पनि
न, तिमी हालेर खाऊ, उसलाई पनि हालिदियो।
सागर दाइले त धेरै बानी गर्छ।
राजा
टेन्सन किन, अर्को छ नि।
कुदे कुदे भयो,
को
लिटु चामलको अगाडि कुदे कुदे।
ल
अहिले चाहिँ मैले चाहिँ पानीलाई छोप्छु, उसले चाहिँ ल्याउँछ।
हालिदिनु न।
अलिकति पर्दैन।
साग को खाने, साग को खाने?
हामीलाई राजा आँखाको रोशनी बढाउँछ।
मलाई चाहिँ फर्सीको मुन्टा भन्दा नि ए यो डन्ठा मनपर्छ, पात मनपर्छ। वाह सागर न ए एकदम सादा मेथी मात्रै लाग्छ।
दामी छ, सादा भए पनि ठ्याक्कै 5 स्टार रेस्टुरेन्ट।
अझै तारिफ गर्दै भन्नु
सचिन एउटा रेस्टुरेन्ट खोल्नु भने
के अर्को के होला अर्को
त्यसले सास आउँदैन नि। अर्को कि अर्को कहाँ छ त्यो?
मैले मासु दिएको थिएँ,
किन नचपेको?
हाँस्दै बस्नुहुन्छ हौ।
अनि के गर्नु मरुनु, अनि उसले पो चपर खानुपर्छ।
मैले यत्रो चोप्टा दिएको थिएँ, निलो क्या यो पर्सि
कति बेला दिइहाल्यो
यसैले आएको आएको गर्यो अनि टक्कै चोप्टा दिएको।
भन्छ। भात त हालेर खाउ न।
खाना को
यो चाहिँ चामलको अगाडि लास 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 लाग्यो के हो? को कोलाई लास लाग्यो कि ला नलासै खाऊ है।
आन्टी एउटा होटेल खोल्नु,
मैले त्यस्तो मिठो
होटेलको नाम चाहिँ सचिन
होटल खोलेर बुढाबुढी होटेल भनेर राख्नु भइहाल्यो ल।
होटेल होइन, सचिन होटेल तथा चटपटे पसल, साथै कस्मेटिक पनि पाइन्छ।
बिमला भोजनालय राख्दा भइहाल्छ।
हुन्छ।
तिमीले के यो तारे के भन्छ यसलाई, बिल्ला गरेको कि इल्ली बिल्ली गरेको कि आइडिया दिएको?
आइडिया।
अहिले
मासु खाऊ न भन्छ, लगाऊ न मासु खाऊ।
सोच्नु त, करोडपति हुन, ए करोडपति होइन, अरबपति हुन टाइम लाग्दैन।
मेरो भात उसले
तपाईँलाई स्याफुल्ला बनाउन आउँछ?
सिकेपछि हुन्छ।
स्याफुल्ला दामी हुन्छ हौ, त्यो बनाउनु नि त। त्यो बनाएर बेच्दाखेरि कोही बेला
मलाई आउँछ नि त त्यो त।
नानी भात किन नखाएको?
यसरी काठमाडौँ बसेर काठमाडौँको स्ट्रिट फुड कपी गर्दा गर्दा
दामी हुन्छ नि।
अँ
अस्ति सब्जीलाई खुवाइकन ल्याएको, त्यो खान जानुपर्छ भनेको मैले।
कसले पानी
को सिबिक को
कुतुङ किसो औ भदा, भदालाई त के भन्छ हौ फालेङलाई त।
कै
भदा
औ त्यो कुन स्प्राइट खाने कि को पानी खाने?
कै कै
पानी यतै
हो त्यो लगाउँछ नि कसलाई ऊ भात ल्याउँदाखेरि
त्यो शर्मादेखि तल छ क्या, घिउको स्याफुला पाउने ठाउँ त्यो धेरै पुरानो,
सबैलाई पुग्दैन होला। पानी जोगिदिएँ
छैन बिउको कमी।
यस्तो मिठो बनाउँछ कि अस्ति यसलाई पनि लगेर चखाएको। कस्तो भयो स्याफुला?
फेरि जाउँ भनिरहेको थियो।
म त गइरहेको छु।
ल जाए भरे खाने मम्मी
देऊ न, दादाले खानु आँटेको छ।
कप राखिदिनु भयो क्या।
पानी छ, दादाले खानु आँटेको। ल
बन्द गर्दै खाँदैछ।
उपहार सागर को छ चाहिँ ऊ त्यो छतमाथि गएर गिफ्ट दिएको छ तँलाई उसले।
अघि बिहान
छोड्यो छोड्यो भने याप्पाल फोक्छु।
भात सानो खाइयो। म यत्रो भातै आजकल त भातै खाने सक्दिनँ।
के भयो तिमी भातै यति पो खान्छौ त?
यसो यसो गर, यसो यसो अलिकति
पहिला त खान्थेँ, आजकल त भातै
तल झर्छ थोरै।
खानु सक्दिनँ।
यसो यसो।
भरे सबैजना मिलेर यसरी हल्लाएर मिलाउनु पर्छ, कोही टाउकोमा, कोही यस्तोमा, कोही खुट्टामा, यसरी।
कति बजेको म्याच हो भाइ?
12:45।
तिमीहरू नसुत्ने।
बिहान 11 कलेज जानु भने।
कलेज जानु भनेको 12:45 देखि गेम हेर्छ अरे।
को जानु कलेज? तिमी
सागर त 5 बजे हो।
सागर सँगसँगै म पनि भ्याइहाल्छु।
एउटा गाडीमा जाने होइन?
यता त्यही सागरको गाडीमै आउँछ,
अँ
म त्यही गाडीमा बिर्तामोडसम्म जान्छु,
लग्छ, लग्दा होला नि त नि। ए
लग्छ होला।
लगिहाल्छु नि।
अब हेर्नु त्यहाँ मान्छे छ।
भएन मान्छे यहाँदेखि प्रायः जस्तो हुँदैन कि बिर्तामोडमा गएर पर्खिनु हो क्या,
अँ अँ लग्छ। सानाले देऊ नानी,
लगिहाल्छु। उहाँ बिर्तामोड गएर चाहिँ धेरै बेर राख्छ है उता चाहिँ नि
बन्द गरिदिए। ला ऊ क्यामेरा पछाडि कराई खाना आयो।
मान्छे हुँदैन प्रायः जस्तो यहाँदेखि जाने।
क्यामेरा पछाडि कराई खाना आउँदैछ है, हेरिहाल्नु होला गाइज। कराई खाने बानी पनि खतमै हो।
तपाईँले चाहिँ सिकाउनु भयो।
खाऊ अलिक अलिक
खाऊ खाऊ साके
खाएकै मान्छे पहिला
खाऊ।
यो उमेरमा हुँदो रहेछ क्या लास्टै खाने नि।
अँ उता यति मासुहरू पायो भने चाहिँ धेरै खान्छ कि, अरू त भात खाँदैन होइन। तर राति दुईचोटि खान्छ भोलि। अब पढ्छ पढ्छ सुत्छ अनि फेरि के के बनाएर खान्छ जहिले।
म पनि घरमा हुँदा चटपटे,
उनीहरूको मामाहरू त्यस्तै।
म पनि राति एकचोटि भात खाएर फेरि 12 बजीतिर चटपटे खान्छु नि।
मासु मिठो भयो नि सागर आज।
खाइ त मरद छ यार।
तपाईँहरूलाई पनि एक न एक बेला थाहै थियो होला, सबैजनाले यसरी कराईमा खाएकै थियौँ होला। आफ्नो दिनहरू सम्झिनुहोस्, त्यो दिनहरू कति रमाइलो थियो।
अड्किन्छ होला हौ।
हेर्नुहोस्, लजाउनु पर्दैन।
हेर्नुहोस् गाइस,
सचिन, तिमी पोर्चुगलको सपोर्टर कि स्पेनको?
मैले पोर्चुगलमा रोनाल्डो छ
पोर्चुगलमा रोनाल्डो नभएर कहाँ हुन्छ अनि?
पोर्चुगलकै नि
पोर्चुगलमै छ त।
म चाहिँ स्पेन।
होइन, रिटायर भयो कि बा भनेर सोधेको नि।
यामाल। तर प्रायः जस्तो
यामाल स्पेनको, यामाल स्पेनले
यति खायो भने त यो त
आज
जित्छ
कुटुस हुन्छ।
त्यही भएर त
आऊ सास्के,
होला।
आज फाइनल होइन?
सास्के आऊ, सास्के आऊ नानी,
आज फाइनल हो। आज चाहिँ अब यो लास्ट हो आज।
के गर्नु भोलि जानु छ हेर्नु।
सास्के आऊ, आऊ, आऊ न सास्के
अस्ति फ्रान्सलाई त कस्तो नचाइ नचाइ खेलायो नि
फ्रान्समा पनि कति भएको थियो?
आऊ,
मात्र 3 थाल
5-6, 4-5 भयो।
4-5।
खाएर केटो हिँड्दैछ।
ला बाई बाई गाइस भन्नु परेन यहाँदेखि।
तर पोर्चुगलले नि आज
सक्दैन होला जस्तो लाग्छ मलाई
बाई बाई गाइस, यो
होइन सक्छ,
पोर्चुगलले
चाहिँ मेरो सास्केलाई हो।
आज लास्टै कडा गरेछ पोर्चुगलले नि, किनभने हार्यो भने नि यतिसम्म खिच्चा हुन्छ
आऊ नानी आऊ, आऊ, आऊ न,
ल अब भने हामी
पोर्चुगलको होइन।
भइहाल्छ नि, 17 वर्षको छ यार।
भिडियोको अन्त्यतिर आइसक्यौँ।
आऊ भन्छु।
पोर्चुगलले अति उयो कडा पारेछ योचोटि, जित्छ पनि होला
नानी खै तेरो सास्केको त भाँडै छैन त।
ल
कि।
भाइ
त्यो पनि यामालले
आऊ सास्के, यता
गुड नाइट सबैजनालाई,
पनि अति एक्लै भए पनि
सबैजना
शुभरात्रि।
केटाकेटी खेल्छ है।
यामाल फर्ममा।